अखिल भारतीय गोर्खा लीग प्रताप खाती गुटले यसपालिको लोकसभा चुनावको लागि वन्दना राईलाई उम्मेद्वार चयन गरेको बताएको छ। वर्ष 2017 को गोर्खाल्यान्ड आन्दोलनकालमा वन्दना राईले दिल्लीमा गरेको कार्यलाई हेरेर नै पार्टीले यस्तो निर्णय लिएको बताएको छ।
त सबैसँग छ, चल्दैछ हो कि, तर अब गोर्खालीले उहाँको नाम प्रस्ताव राखेको हो कि यो माथि चर्चा होस्, यो माथि विचार होस्, यो माथि तर्क वितर्क होस् हो कि उहाँको सम्भावित उम्मेदवारहरूको नाममा उहाँको नाम अगाडि आओस् भनेर हामीले नाम लिएको हौँ। बात हुँदै सबै राजनीतिक पार्टीहरूसँग, इभन नेसनल पार्टीको साथीहरू आएको थिए हो कि अरू विशेष व्यक्तिहरू, विगत लोकसभा चुनावमा लड्ने उम्मेदवारको पनि यहाँ दूतहरू आएको थिए बात गर्नु। त्यस्तो छ। चुनावमा त भाग लिनै पर्यो। डेमोक्रेसीमा अब चुनाव एउटा मुख्य पर्व जस्तो हो कि चुनावमा सबै राजनीतिक पार्टीले भोट जितेर गएर जनतालाई जुन वादा गरेका हुन्छन् त्यो पुरा गर्ने चेष्टा गर्छन्। र हामीले वन्दना राईको नाम किन लियौँ भन्दाखेरि, उहाँलाई किन रिक्वेस्ट गऱ्यौँ भन्दाखेरि, वन्दना राईले जुन विगत 2017 को गोर्खाल्यान्ड आन्दोलन भयो हो कि जनआन्दोलन भयो, त्यति बेला अब दिल्लीमा जति काम गरिन् त्यो हेर्दाखेरि उनमा जुन सिन्सियरिटी छ, अनेस्टी छ, इमान्दारीपन छ, एउटा कटिबद्धता छ, अब अहिलेको वर्तमान नेतृत्व गर्नेहरूभन्दा अब हामीलाई लागेको अलिकति अब अलिक बेसी लाग्यो। र अब जवान छिन् हो कि, पढे लेखे केटी, शिक्षित केटी, युवती नारी, र उनले केही गर्नु सक्छिन् भन्ने हाम्रो सोच। किनभने अहिले पनि सुप्रिम कोर्टमा आफ्नो गोजीको पैसा लगाएर, आफ्नो खर्च लगाएर सुप्रिम कोर्टको अब सिनियर एडभोकेटलाई राम्रो पैसा दिनुपर्छ, 5.5 लाख 6 लाख रुपियाँ जस्तो दिनुपर्छ, एडभोकेट्स अन रेकर्डलाई दिनु, त्यो उनको आफ्नो गोजीको पैसा लगाएर गरिरहेको छिन्। र कुनै पनि यहाँको बाठे भन्ने नेताहरूले हो कि समाजसेवीहरूले, तथाकथित बुद्धिजीवीहरू कोही पनि त्यसरी गएको छैन। वन्दना राई नै सर्वप्रथम यो आन्दोलनमा जुन एट्रोसिटिज भयो, शोषण सुरु भयो हो कि यहाँ हिंसा सुरु भयो, त्यति बेला बङ्गाल सरकारको जुन शोषणको विरोधमा ह्युमन राइट्स कमिसन जाने पनि वन्दना राई नै हो। त्यसरी नै यहाँ जुन नारीहरूमाथि अत्याचार भयो हो कि आन्दोलनको समयमा, त्यो विषयहरू लिएर नेसनल वुमेन्स कमिसनमा जाने पनि प्रथम वन्दना राई नै हुन्। र त्यसले गर्दा उनीमा त्यो गर्ने के गर्नुपर्छ भन्ने जान्दछिन् उनले। अब त्यो एउटा विवेक छ उनकोमा। अब अरूले त्यो कुराहरू सोचेनन्, सोच्दैनन्। अब थुप्रै साथीहरूले सुप्रिम कोर्ट जानु हुँदैन, हाइकोर्ट पो जानुपर्छ भनेर सोचे, तर वन्दना राईले जुन म्याटर लगेर सुप्रिम कोर्ट गएको छिन्, रिट पिटिसन गरेको छिन्, हो कि पिटिसन एडमिट भएको छ, बङ्गाल सरकारले हामीलाई कपी दिएको छ, तर अब यो हियरिङमा बेन्चमा आइपुगेको छैन, रिप्लाई दिएको छ। अब हामीले रिजोइन्डर हाल्नुपर्छ। र एउटा she has got common sense to do things, उनले गर्नु सक्ने विवेक लगाउँछिन् हो कि, अनि यसमा डेडिकेटेड छिन्। अब अरू जस्तो त्यो लाबर लुबुर ह्याङ्की प्याङ्की केही पनि छैन, र एउटा जुझारुपन छ उसकोमा। र त्यस्तै मान्छे अब हाम्रो माग लिएर जानुपर्छ। त्योदेखि बाहेक अब नेपाली भाषाको मान्यताको समयमा पनि डिके भण्डारी जस्तो अब हामी माझबाट एकजना सांसद थिइन्। अब छुट्टै राज्यको कुरामा पनि एकजना नारी सांसद जानु पाइन् भने केही न केही हुन्थ्यो भन्ने हाम्रो सोच छ। त्यसकारण हामीले वन्दना राईलाई अनुरोध गरेको हाम्रो क्षेत्रबाट क्यान्डिडेट बनिदिनुहोस्, ताकि अब यहाँको जनताको आकाङ्क्षा जुन छुट्टै राज्यको आकाङ्क्षा छ त्यो पुरा गर्न सकौँ भन्ने हाम्रो सोच हो। कि उहाँले उठ्छु भनेको छिन् हो कि अब हामीले उहाँलाई अनुरोध गरेको, अब भयो भने उहाँ एकजना कन्सेन्सस क्यान्डिडेट, सबैको सामूहिक एकजना उम्मेदवार हुन सक्यो भने अब त्यो जातिको लागि राम्रो हुन्छ।
कालेबुङ जिल्लामा हाल एचआईभी संक्रमित रोगीहरूको संख्या 204 पुगेको जानकारी पाइएको छ। कालेबुङ जिल्ला अन्तर्गत आईसीटीसी विभागकी काउन्सिलर सङ्गीता राईले यसको जानकारी गराउँदै संक्रमित रोगीहरूलाई उचित उपचार दिने कार्य भइरहेको पनि बताइन्।
कुरै बुझ्दैन, मलाई कस्तो भइरहेको छ भन्दैछु कि।
के भयो? अब नरिसाउनु हौ बेबी, फेरि भयो त।
जिस्केको नि त हौ म त, अलिअलि जिस्किनु त पाएँ नि त हौ आफ्नै बुढीसँग।
AIDS prevention day. इसलिए हमारा सब student, teachers, hospital medical officer, doctor, technician and municipality staff, all other staff एक साथ मिलके वर्ल्ड एड्स प्रिवेंशन के लिए रैली किया था। बहुत अच्छा रैली हुआ। मानुष को तो समझाना चाहिए जे कैसे एड्स प्रिवेंशन करना पड़ेगा, इसलिए तो बहुत अच्छा प्रोग्राम आज हुआ। Thank you सबको। डॉक्टर सिंह थोड़ा सा बता देगा क्या?
कालिम्पोङ में अभी एड्स का जो कंडीशन है वो कैसे है?
वो बहुत बड़े प्रॉब्लम है इसमें, तो बहुत ज़्यादा नेशनल में जितना रेट है कालिम्पोंग में ज़्यादा रेट होता है।
र कालिम्पोङ जिल्लामा अहिलेसम्म एचआइभीको सङ्क्रमण भएको, एड्सको अवस्थामा होइन, बट एचआइभीको सङ्क्रमण भएको व्यक्तिहरू चाहिँ 204 जना अहिलेसम्म हामीले डिटेक्ट गर्न सकेका छौँ र number of positive are 204।
आज दार्जिलिङ, कालेबुङ, बिजनबारी साथै पहाडका अन्य स्थानहरूमा पनि विश्व एड्स दिवस पालन गरियो। यस अवसरमा कालेबुङ र दार्जिलिङ जिल्ला अस्पताल परिसरबाट सचेतनामूलक र्याली पनि निकालिएको थियो।
And as a part of it, in the Darjeeling district, we are celebrating World AIDS Day by different types of programs, which is being inaugurated.
Everybody, this is Assistant Chief Medical Officer of Health, Darjeeling Sadar Subdivision and as also of Kurseong and Mirik Subdivisions. This time the theme for the World AIDS Day had been Know Your Status, means know your HIV status. हामीहरूको सबैको हाम्रो HIV status जान्नु जरुरी छ। ये सबै सरकारी अस्पतालमा बिना मूल्यमा उपलब्ध छ, उपलब्ध भयो। And as for Darjeeling, the number of AIDS cases are not rising these days, are not rising, but it has almost reached a plateau phase, and with better treatment facilities, better care and support facilities, better diagnostic facilities and better preventive facilities, we hope to reverse the trend of people acquiring infection, HIV infection newly, to reverse. So that's it. Or thank you.
Pokhrebung नागरी क्षेत्रका कतिपय एलपीजी उपभोक्ताहरूको सब्सिडी आफ्नो ब्याङ्क खातामा जम्मा नभएको गुनासो पोखेका छन्। यसबारे जानकारी गराउँदै टर्जन चियाबगान निवासी जेबी तामाङले भाजपा सरकारको यो अभियान जनहितमा नरहेको आरोप लगाएका छन्।
गराउन चाहन्छु कि विगतको दुईपल्ट भरेको एलपीजी ग्यासको आफ्नै पैसा अथवा रुपियाँ सब्सिडीको नाममा ब्याङ्क खातामा पसेको छैन। यो के भइरहेको हो जानकारी पाऊँ सरकारहरूबाट र पदाधिकारीहरूबाट। अनि मोदी सरकारलाई सुझाव राख्दछु कि पहिलाको वाजपेयी र मनमोहन सरकारको तरिकाले नै ग्यास वितरण प्रणाली ठिक थियो, त्यसैलाई नै अमल र मान्यता दिएर व्यवस्था गर्ने आह्वान गर्दछु। किनकि वर्तमान प्रणालीले ब्याङ्क कर्मचारीहरूलाई पनि कामको बोझ भएको छ।
कहिलेकाहीँ नेट सर्भर हुँदैन। अनि दोस्रो झन्झट, गरिब जनताले पनि सब्सिडी पसेको छ कि छैन भनेर घर र खेतको काम छोडेर ब्याङ्क धाउनु पर्ने हुन्छ। यसमा अझ थप तनाव, नेट छ कि छैन, प्रिन्टर मसिन ठिक छ कि छैन इत्यादि। तेस्रो समस्या, डिलरहरूलाई पनि ग्राहकहरूले सब्सिडी पसेको छैन रहेछ, के भएको भनी घरिघरि बारम्बार सोधेर तङ हुने गर्दछ। यस तनावहरू लिएर म जनताहरूलाई पनि एउटा प्रश्न राख्दछु कि मोदी सरकारले झट्ट यो प्रणालीलाई बन्द नगरे तपाईहरूले भोट मोदी पार्टीलाई दिने कि अरू पार्टीहरूलाई? सायद यो प्रश्न मेरो मात्र होइन होला। मलाई लाग्छ राहुल काङ्ग्रेसले देशको चौकीदार चोर हो भनेको छ र मोदी हटाऊ देश बचाऊ भनेको छ। मलाई यो ठिकै हो जस्तो लागेको छ। अन्तमा फेरि एउटा प्रश्न, के तपाईहरूले मोदीलाई भोट दिनुहुन्छ 2019 को लोकसभा चुनावमा?
स्थानीय कागझोडामा डाक्टर केन्स अर्गनाइजेसनको नाममा सुरु भयो holistic health and healing service. Doctor Kundan छेत्रीले आफूलाई ईश्वरीय वरदान प्राप्त रहेको बताउँदै मानिसहरूको नाडी छामेर वा अनुहार हेरेर नै उनी कुन रोगबाट पीडित छन् भन्ने बारे बताउन सक्ने दावी गरेका छन्। यसरी नै डाक्टर प्रियंशा छेत्रीले अकुपङ्क्चरद्वारा रोगीहरूको उपचार गर्ने बताएकी छन्।
नमस्कार सबै दार्जिलिङका जनताहरूलाई। हामी डाक्टर केन्स आहासेन अर्गनाइजेसन्सबाट डाक्टर कुन्दन छेत्री अनि डाक्टर प्रियानिशा छेत्री तपाईँहरूसित सानो कुरा लिएर आएका छौँ। हालैमा हामीले छोटा काकजोडा दार्जिलिङमा एउटा सानो अर्गनाइजेसन डाक्टर केन्सको नाममा विशेष गरी होलिस्टिक हेल्थ एन्ड हिलिङ सर्भिसेसको लागि लिएर आएका छौँ। अनि भन्नुपर्दा म मेरो व्यक्तिगत जीवनको बारेमा छोटकरीमा म भन्न चाहन्छु। त्यो के हो भन्दा चाहिँ म डक्टर अफ लाइफ कोचिङ जो LADC Los Angeles USA सम्मानित भएको डक्टर हो। अनि साथै internationally certified holistic health practitioner अनि NLAM certified in Ayurveda पनि हो। त्यसको साथै सबैभन्दा मुख्य कारण चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ हामीले यो खोलेको छ अर्गनाइजेसन हेल्थ विषयमा, यसमा सबैभन्दा ठुलो रहस्यमय कुरो चाहिँ के छ भन्दा चाहिँ म एउटा ईश्वरीय भनौँ वरदान या पुर्खौलीको then, मेरोमा जुन चाहिँ पढाइको सिवाय एउटा यस्तो चिज रहेछ जुन चाहिँको मैले तपाईँहरूलाई जानकारी दिन आज आएको। त्यो चाहिँ के छ भन्दा म नाडी छामेर अनि अनुहार हेरेर पनि कतिको रोगहरू पत्ता लगाउने गर्दछु। अनि यो चाहिँ एउटा विषय चाहिँ एकदम मुख्य छ। अनि साथै अरू विषय पनि छ जुन चाहिँ स्पिरिचुअलिटीको कुराहरू आउँछ, त्यो चाहिँ होलिस्टिक हेल्थ एन्ड हिलिङमा आउँछ। होलिस्टिक हेल्थ भन्नाले चाहिँ के भनिन्छ भन्दा चाहिँ माइन्ड, बडी अनि सोलको आधारमा। अनि आउनुहोस्, किनभने हाम्रो अफिस सालबाडी सिलिगुडीमा पनि छ। अनि जति पनि दार्जिलिङमा छन् उनीहरूको लागि हामी आएका छौँ। अनि यस विषयमा हामीले धेरै प्रकारले गर्छौँ, योगा मेडिटेसनको द्वारा गर्छौँ, माइन्डमा जुन चाहिँ डिप्रेसन, एन्जाइटी, स्ट्रेस अहिलेको युवाहरूलाई छन्, अनि अलिक एज ओल्ड भएपछि डिप्रेसन हुन्छ जुन चाहिँ अल्जाइमर डिजिजेस, डिमेन्सियाहरू हुन्छ, उनीहरूको लागि पनि छौँ। अनि पहाडे जडीबुटी लेप लगाउने पनि काम गर्छौँ हड्डी नसा सम्बन्धी। साथै आयुर्वेदिक अनि हर्बल दबाई म आफै पनि कतिवटा बनाउँछु।
त्यो बनाउनु कसरी जानकारी भयो भन्दा कति त आफै रिसर्च गर्यो, कति पढाइ गर्यो, अनि कति चाहिँ साउथ इन्डियामा जब म बसेको थिएँ त्यति बेला कति गुरुकोबाट अलिकति सिक्न पनि पाइयो। अनि आयुर्वेदिक जडीबुटी कति एउटा यस्तो प्रकारले हामीले काम गर्छौँ जहाँनिर चाहिँ एउटा सिम्पल एउटा बिमार छ जुन चाहिँ डक्टरकोमा हामी जान्छौँ, युजली हस्पिटलतिर जान्छौँ है, अनि दबाई लेखिदिन्छ, अनि त्यो दबाई खाएर जाति हुने प्रक्रियामा धेरैजना अहिले उनीहरू के भएका छन् भने म त जाति नै हुँदिनँ, के भएको कसो भएको, चेकअप गर्छु, यो टेस्ट गरेँ त्यो टेस्ट गरेँ त भन्छन्। अनि कतिजना आउँछन् पनि 20 वर्षको बिमारहरू लिएर। अनि कतिजनालाई ठिक पार्नु हो भने चाहिँ पहिला उनीहरूको मानसिक जुन चाहिँ मेन्टल स्टेबिलिटी कस्तो छ, फुड हेबिट्स कस्तो छ, लाइफस्टाइल कस्तो छ, यो तीन प्रक्रियाले चाहिँ हामीले हेरेर मात्र हामी कार्य सुरु गर्छौँ। अनि विशेष गरी भन्नुपर्दा आयुर्वेदिकलाई जुन प्रकारले अहिले हामी बढोत्तरीमा देख्दैछौँ, एक्चुअली यो त 6000 साल पुरानो हो जुन चाहिँ हाम्रो वेदबाट पनि आएको हो। अनि यसमा भन्नुपर्दा यो दबाईको मात्रै विशेष कुरा छैन, आयुर अनि वेदा दुईटा शब्दले बनिएको हो। आयुर भनेको लाइफ अनि वेदा भनेको knowledge, so it's a science of life. अनि यसलाई हामीले होल प्रकारले बुझ्नुपर्छ। हाम्रो मेन्टल बडी अनि स्पिरिचुअल एस्पेक्टले हामीले यदि कार्य गऱ्यौँ भने हामी ठिक हुनेछौँ। अनि यसको अलावा हामीले होम रेमेडिजहरू पनि उपलब्ध गर्छौँ जहाँनिर तपाईँहरूलाई हामीले धेरै समय दिने गर्छौँ, कतिजनालाई त आधी घन्टा एक घन्टा पनि दिएर उनीहरूलाई कम्प्लिटली लाइफमा कसरी स्टेबल भएर ब्यालेन्स राखेर चाहिँ हामी स्वस्थ हौँ। अनि मेरो भिजन पनि त्यही छ कि हामी जति पनि अहिले पीडित छौँ, गरिब दुखीहरू छौँ, समाजको लागि जति हामी कार्य गर्न चाहन्छौँ, यो चाहिँ के हो भन्दा हामी आफ्नो माइन्डलाई पनि स्ट्रङ राखौँ, हेल्थलाई पनि स्ट्रङ राख्यौँ, अनि एडुकेसन अनि हेल्थलाई अघि बढायौँ भने चाहिँ हाम्रो युवाहरूले धेरै उपलब्धि गर्नेछन् आउने दिनमा।
डाक्टर प्रियानिशा छेत्री हो र डक्टरको चाहिँ मैले उपाधि पाएको हो एलएडिसीबाट है, र काउन्सिलिङमा पाएको हो। त्यो बाहेक म एउटा अरिकुलर अक्युपङ्क्चरिस्ट हो। सो एक्युपङ्क्चरिस्ट भनेको एउटा एक्युरेट जग्गामा जब पङ्क्चर गर्छ या प्रेसर दिन्छ त्यति बेला हाम्रो जतिवटा पनि रोगहरू छ, कतिवटा बिमारीहरू हुन्छ, त्यसको हल निस्केर जान्छ है। अनि स्पेसली अब हाम्रो हातमा पनि हुन्छ त्यस्तो पोइन्ट्सहरू र हाम्रो खुट्टामा पनि हुन्छ। तर स्पेसली हाम्रो जब हामी हाम्रो कानको बारेमा बताउँछौँ या जब अरिकुलरको पट्टि आउँछौँ, यो चाहिँ हाम्रो ब्रेनको सबैभन्दा नजदिकी एरिया हो है। र तपाईँ जतिवटा तपाईँले हाम्रो कान हेर्नुहुन्छ त्यति बेला सबै कतिवटा पोइन्ट्सहरू यस्तो यस्तो पोइन्ट्सहरू हुन्छ जुन चाहिँले चाहिँ हाम्रो सबै रोगहरू जाति पार्ने क्षमता राख्छ है। र हाम्रो कानमा पुरा धेरै धेरैवटा पोइन्ट्सहरू हुन्छ, जसको हार्टको पोइन्ट्स हुन्छ, तपाईँको लिभरको पोइन्ट हुन्छ है, तपाईँको नर्भ्सको पोइन्ट्स हुन्छ, तपाईँको न्युरोस्थेसियाको पोइन्ट हुन्छ, तपाईँको डाइजेस्टिभ प्रब्लम्सहरूको कतिवटाको सबैको पोइन्ट्सहरू हुन्छ। अनि यतानिर हामीले जुन चाहिँ एउटा करेक्ट पोजिसनमा करेक्ट प्रकारले तपाईँको प्रेसर दिँदा र अथवा पङ्चर गर्दाखेरि चाहिँ जब त्यो जग्गामा स्टिमुलेसन दिन्छ त्यति बेला चाहिँ जाति भएर जान्छ। इनफ्याक्ट कतिवटा केसेसहरू यस्तो पनि हुन्छ जुन चाहिँ रिल्याप्सै हुँदैन बिमारहरू है। र कतिवटा हामीले त्यसरी ह्यान्डल गरेको छौँ र यो चाहिँ हामी अब दार्जिलिङमा प्र्याक्टिस गर्छु भनेर सोचेर हामी आएको छौँ। र यो गर्नु चाहिँ अब एटलिस्ट एक महिना चाहिँ मलाई लाग्छ। र अरू जतिवटा नारी वैद्यको कामहरू छ र हाम्रो जतिवटा होलिस्टिकल प्रकारले हामीले हेर्दैछौँ त्यो चाहिँ अब एभ्री स्याटरडे, एभ्री फ्राइडे र स्याटरडे हामीले यहाँ सुरु गरेको छौँ छोटा कागझोडामा। र हजुरहरू सबैजनालाई निमन्त्रणा छ हाम्रो तर्फबाट। मलाई त्यति नै।
पुल बिजनबारी गोक समष्टिको कमजेर क्षेत्रका 26 घर तृणमूल कंग्रेस समर्थक आज फेरि गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। गत केही दिन अघि मात्रै यसै क्षेत्रका 10 घर तृणमूल कंग्रेस समर्थक गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका थिए। तरुण कप फुटबल खेलको प्रथम सेमिफाइनलमा आज नेपाल दललाई हराएर दार्जिलिङ युनाइटेड फाइनलमा पुग्यो। यस खेलमा दार्जिलिङ युनाइटेडले प्लेइङ 7 नेपाललाई 0 को विरुद्ध 1 गोल गरेको थियो। भोलि दोस्रो सेमिफाइनल फिक्कल एफसी बनाम एलआइसी सिक्किम माझ हुने भएको छ। यसपछि आगामी 8 दिसम्बरको दिन यस खेलको फाइनल हुने भएको छ।